सल्यानमा आयो 10 वर्ष यताकै सबैभन्दा ठुलो बाढी।
सो गाइज, इतिहासमै पहिलोपल्ट होइन यो ठाउँमा, ल हेर्नुस्, सुके खोला।
एक्कासी हावाहुरी सहितको असिना पानीले चाहिँ सल्यानमा चाहिँ यस्तो यस्तो गरेको छ होइन। म तपाईँहरूलाई सम्पूर्ण यो भिडियोमा डिटेल चाहिँ देखाउनेवाला छु होइन। गहुँ काट्ने सिजनमा चाहिँ एक्कासी पानी परेर चाहिँ यति ठुला खोला आयो कि, यति ठुला खोला आयो कि होइन, झन्डै मलाई चाहिँ यो खोलाले चाहिँ बगाइसकेको थियो होइन।
बगाउन लाग्यो गाइज।
सल्यानमा चाहिँ भर्खरै गहुँ भित्र्याउने समय चाहिँ भइरहेको थियो होइन, जो समयमा चाहिँ एक्कासी यत्रो यत्रो ठुलो बरफको टुक्राहरू आएर चाहिँ गाउँको चाहिँ पुरा बिजोग भइसकेको छ र बाढी चाहिँ यति ठुलो आयो कि, यति ठुलो आयो कि बर्खाको समयमा पनि यति ठुलो बाढी आउँदैन थियो होइन। यति ठुलो बाढी त मैले यो खोलामा आजसम्म पनि कहिल्यै, म जन्मेको 20 वर्ष यता मैले आजसम्म देखेको थिइनँ। यति ठुलो बाढी आयो कि, यति ठुलो बाढी आयो कि होइन, जो चाहिँ कल्पनै गर्न नसकिने भयो। र गाउँको हालत चाहिँ पुरा चाहिँ अलि अहिले जो देखिरहेको खेतहरू छ होइन, त्यो चाहिँ पुरा नष्ट गरेर चाहिँ तलतिर गइरहेको छ होइन। खोला चाहिँ यति ठुलो आयो कि, यति ठुलो आयो कि होइन, यहाँ कसैले कल्पनै गर्न सक्दैन होइन। बिहानसम्म घाम लागिरहेको र एक्कासी हावाहुरी सहित चाहिँ होइन असिना पर्न लागि, यति असिना पऱ्यो कि, यति असिना पऱ्यो कि होइन, जसले गर्दामा किसानहरूलाई चाहिँ धेरै नै पीडा बनाइदिएको छ होइन। पुरा खोला त यति ठुलो आयो कि दैवको लीला न हो होइन भन्छन् हाम्रो बुढापाकाहरू, हाम्रो अग्रज व्यक्तिहरू होइन। हामी सम्पूर्ण व्यक्तिहरू, स्थानीय बासिन्दाहरू आएर चाहिँ यो खोला उर्लेको चाहिँ हामीले दृश्यहरू निहाल्यौँ। अरू हामीले गर्न सक्ने भनेको चाहिँ केही पनि होइन होइन। यहाँ चाहिँ टाढा टाढाबाट चाहिँ थुप्रैजनाले चाहिँ हेरिरहनु भएको थियो होइन। यो खोला चाहिँ यति ठुलो थियो कि यसमा चाहिँ एकैछिन गयो भने पनि यसले चाहिँ कहाँ लग्थ्यो त्यो चाहिँ थाहा थिएन होइन। खेतहरूमा चाहिँ एकदम ज्यादै खोला पसेर चाहिँ होइन गाउँहरूको चाहिँ पुरा हालत नै खराब गरिसकेको छ। रानीकोट र सल्यान खलङ्गाबाट आएको चाहिँ यो चाहिँ होइन सुके खोलाको चाहिँ यो एक प्रकारको चाहिँ उद्गम स्थल भन्न चाहन्छु होइन। जो यता माथितिरबाट आएको छ यो चाहिँ खलङ्गा र रानीकोटबाट आएको बाढी हो र अहिले चाहिँ अलिक कम भएको बेला चाहिँ मैले खिचेको होइन। यो वरपरको जतिहरू खेतहरू देखिन्छ यो चाहिँ पुरा ध्वस्त भइसकेको छ। हिजो चाहिँ ठुलै बाढी भयो होइन, आज चाहिँ उक्त खोलामा चाहिँ सुकिसकेको छ र यहाँ चाहिँ के कस्तो भइरहेको छ म चाहिँ अर्को भिडियोमा ल्याउनेवाला छु। सो फुल डिटेल भ्लग चाहिँ होइन मैले चाहिँ आफ्नो युट्युब च्यानलमा हालेको छु। सबैजनाले निर्मल बिष्ट युट्युब च्यानल सर्च गरेर हेर्नुहोला। हस् त धन्यवाद, सपोर्ट गर्नुहोला है त।